नरेन्द्र मोदीले नेताजी सुभाष चन्द्र बोसको जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नेताजी सुभाष चन्द्र बोसबाट प्रेरणा लिँदै देश विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्न प्रतिबद्ध रहेको भन्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले पाकिस्तानसित पुनः व्यापार सुरु गर्ने बारेमा कुनै छलफल नभएको बताउनु भएको छ। दिल्ली विधानसभाका 70 सीटका लागि प्रचार चरममा पुगेको छ। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले आफ्ना उम्मेद्वारहरूको पक्षमा प्रचार गरिरहेका छन् र महिला हकी इन्डिया लीगमा आज ओडिसा वरियर्सको सामना दिल्ली एसजी पाइपर्ससित हुनेछ। अब समाचार विस्तारमा। आज देशभरि नेताजी सुभाष चन्द्र बोसको जयन्ती पराक्रम दिवसको रूपमा मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीले नेताजी सुभाष चन्द्र बोसको जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। नेताजीको जयन्तीलाई पराक्रम दिवसको रूपमा मनाइन्छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै राष्ट्रपतिले नेताजी भारतको स्वतन्त्रता संग्रामका सबैभन्दा दृढ र प्रेरणादायी व्यक्तित्वमध्ये एक हुनुहुन्थ्यो भन्नुभयो। स्वतन्त्रताको लागि नेताजीको आह्वानले लाखौं भारतीयहरू स्वतन्त्रता संग्राममा सामेल हुन प्रेरित भएको उहाँले भन्नुभयो। राष्ट्रपतिले स्वतन्त्रता हासिल गर्न नेताजीको अथक प्रतिबद्धता अनि आजाद हिन्द फौजको उहाँको साहसी नेतृत्वले भारतीयहरूका पुस्ताहरूलाई प्रेरणा दिइरहने बताउनुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभयो, भारतको स्वतन्त्रता र आजाद हिन्द फौजको गठनप्रति नेताजीको अनुकरणीय स्मरण उहाँको असाधारण दृष्टि र वीरताको प्रमाण हो। श्री धनखड़ले भन्नुभयो, नेताजीको वीरता, राष्ट्रवादी जोश र भारतलाई विदेशी शासनबाट मुक्त गराउनमा महत्वपूर्ण योगदानले असंख्य भारतीयहरूलाई प्रेरणा दिइरहनेछ। नेताजीको जीवन मातृभूमिप्रति निस्वार्थ समर्पणको उदाहरण हो। प्रधानमन्त्री नरेन्द्र मोदीले नेताजी सुभाष चन्द्र बोसको जयन्तीमा आज नयाँ दिल्ली स्थित संविधान सदनको केन्द्रीय कक्षमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। लोकसभा अध्यक्ष ओम बिरला, रक्षा मन्त्री राजनाथ सिंह, कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे लगायत अन्य नेताहरूले पनि नेताजीको चित्रमा पुष्पाञ्जली अर्पित गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले नेताजी सुभाष चन्द्र बोसबाट प्रेरणा लिँदै देश विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्न प्रतिबद्ध रहेको दोहोर्याउनु भएको छ। आज नेताजी सुभाष चन्द्र बोसको जयन्तीमा प्रधानमन्त्रीले देशवासीहरूले विकसित भारतको लक्ष्य हासिल गर्न प्रयासरत रहनुपर्ने भन्नुभयो। नेताजी सुभाष चन्द्र बोसको योगदानको स्मरण गर्नुहुँदै श्री मोदीले भन्नुभयो, मानिसहरूले आफ्नो आराम क्षेत्रबाट बाहिर निस्किनुपर्छ र नेताजीले देशको स्वतन्त्रताका चुनौतीहरूको सामना गर्न प्रयोग गरेका दक्षताको अनुकरण गरेर उत्कृष्टतालाई अंगाल्नुपर्छ। देशको एकताबारे जोड़ दिनुहुँदै प्रधानमन्त्रीले देशलाई कमजोर पार्ने शक्तिहरूबाट जनता सतर्क रहनुपर्ने बताउनुभयो। प्रधानमन्त्रीको नेतृत्वमा केन्द्र सरकारले नेताजी सुभाष चन्द्र बोसबाट प्रेरित भएर धेरै काम गरेको छ। यसबारे प्रधानमन्त्रीले नेताजीको सम्झनामा लाल किल्लामा संग्रहालय निर्माण गरिएको बताउनुभयो। उहाँले नेताजीको प्रतिमा इन्डिया गेट नजिकै स्थापित गरिएको थियो र अन्डमान निकोबार द्वीपको नाम नेताजी सुभाष चन्द्र बोस द्वीप राखिएको बताउनुभयो।
आज हम नेताजी सुभाष चंद्र बोस की जन्म जयंती का उत्सव मना रहे हैं। नेताजी का जीवन परिश्रम ही नहीं, पराक्रम की भी पराकाष्ठा। नेताजी ने भारत की आजादी के लिए अपने सपनों, अपने आकांक्षाओं को तिलांजलि दी। नेताजी देश के उन महान सपूतों में से एक थे जिन्होंने विदेशी शासन का सिर्फ विरोध ही नहीं किया, बल्कि भारतीय सभ्यता पर सवाल उठाने वालों को भी जवाब दिया। नेताजी का जीवन और उनका योगदान युवा भारत के लिए प्रेरणा।
विश्वमा भारतको बढ्दो स्थितिको बारेमा प्रधानमन्त्रीले भन्नुभयो, हालै देशको प्रगतिको लागि वातावरण अनुकूल छ र विश्वले भारततर्फ हेरिरहेको छ। उहाँले थप भन्नुभयो, विगत 10 वर्षमा 25 करोड़ भारतीयलाई गरिबीबाट बाहिर निकालिएको छ। देशभरि आधुनिक पूर्वाधार निर्माण भइरहेको छ। उहाँले भन्नुभयो, देशको सेनालाई पनि अत्यन्तै बलियो बनाइँदैछ। आज देशभरि पराक्रम दिवसका साथ ओडिसाका मानिसहरू नेताजी सुभाष चन्द्र बोसको जन्मस्थल कटकमा भीड़ लागिरहेका छन्। यस वर्ष कटकको ऐतिहासिक बाराबाटी किल्लामा पहिलो पटक पराक्रम दिवस मनाइँदैछ। यो महोत्सव आजदेखि 3 दिनसम्म जारी रहनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले पाकिस्तानसित व्यापार पुनः सुरु गर्ने बारेमा कुनै छलफल नभएको बताउनु भएको छ। उहाँले 2019मा भारतसित व्यापार बन्द गर्ने निर्णय पाकिस्तान स्वयंले गरेको भन्नुभयो। हिजो वासिङटन डीसीमा आयोजित पत्रकार सम्मेलनमा डाक्टर जयशंकरले सर्वाधिक वरीय राष्ट्रको दर्जा सम्बन्धी भारतको लामो समयदेखिको चिन्ता दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, भारतले पाकिस्तानलाई सर्वाधिक वरीय राष्ट्रको दर्जा दिएको थियो, तर पाकिस्तानले सकारात्मक दृष्टिकोण देखाएको छैन। भारत र अमेरिका बीचको बलियो सम्बन्धमा जोड दिनुहुँदै विदेश मन्त्रीले दुवै देशबीच विश्वासको बलियो सम्बन्ध रहेको बताउनुभयो।
2019 में जो निर्णय लिया गया कि भारत के साथ व्यापार नहीं करना, वो उनके फैसले। हमारी जो चिंता जो थी शुरू से, हमारा हक था कि हमें MFN status मिले, कि हम पाकिस्तान को MFN status देते थे तो हमको देते नहीं। तो आज पिछले साल के बाद ऐसी कोई पाकिस्तान के साथ बैठ के ऐसी कोई बात नहीं हुई व्यापार के बारे में, ना उनके यहाँ से कोई ऐसा इनिशिएटिव आया।
उहाँले भन्नुभयो, दुवै देशले विश्वव्यापी हितको भावना साझा गर्छन् र द्विपक्षीय साझेदारीलाई सुदृढ पार्दै आफ्नो राष्ट्रिय हितप्रति प्रतिबद्ध छन्। विदेश मन्त्रीले अमेरिका लगायत विदेशमा अवैध रूपमा बसोबास गर्ने भारतीयहरूको न्यायसंगत फिर्ताको बारेमा भारतको अडान स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, भारतले उनीहरूको मोबिलिटीको पूर्ण समर्थन गर्दछ। उहाँले थप भन्नुभयो, भारतले अवैध प्रवासको विरोध गर्दछ किनकि यसले देशको प्रतिष्ठालाई धमिलो बनाउँछ र धेरै गैर कानूनी गतिविधिहरूलाई बढुवा दिँदछ। सैन फ्रान्सिस्को स्थित भारतीय वाणिज्य दूतावासमा भएको आक्रमणलाई गम्भीर विषय रहेको बताउनुहुँदै डाक्टर जयशंकरले यस विषयमा भारतले जवाबदेहिताको अपेक्षा गरेको भन्नुभयो। बंगलादेशको स्थितिबारे विदेश मन्त्रीले नवनियुक्त अमेरिकी विदेश मन्त्री मार्को रुबियो र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टर्ससित बंगलादेशको वर्तमान स्थितिको बारेमा संक्षिप्त छलफल गरेको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। दिल्ली विधानसभाका 70 सीटका लागि प्रचार चरममा पुगेको छ। भारतीय जनता पार्टी, आम आदमी पार्टी र कंग्रेसका प्रमुख नेताहरूले रोड शो र जनसभाको माध्यमले आआफ्ना उम्मेद्वारहरूको पक्षमा प्रचार गरिरहेका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले आज अपराह्नदेखि किरारी, करोलबाग र जनकपुरी निर्वाचन क्षेत्रमा जनसभा गर्दै हुनुहुन्छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीको पनि पालम र दिल्ली क्यान्टमा प्रचार गर्ने कार्यक्रम छ। मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवको पनि आज साँझ मादिपुर र रोहिणी निर्वाचन क्षेत्रमा जनतासित संवाद गर्ने कार्यक्रम रहेको छ। यसैबीच आम आदमी पार्टीका नेता संजय सिंहले आज साँझ मोतीनगर र मोडल टाउन विधानसभा क्षेत्रमा प्रचार गर्नुहुनेछ। पंजाबका मुख्यमन्त्री भगवन्त मानले पनि आज साँझ कस्तुरबा नगर निर्वाचन क्षेत्रमा रोड शो गर्नुहुनेछ। त्यसपछि महरोली र छतरपुर विधानसभा क्षेत्रमा जनसभाहरू गर्नुहुनेछ। यसरी नै कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले पार्टी उम्मेद्वार अली मेहदीको पक्षमा मुस्तफाबाद निर्वाचन क्षेत्रमा एक र्यालीलाई सम्बोधित गर्नुहुनेछ। प्रयागराज रेलवे डिभिजनले मौनी अमावस्याको अवसरमा महाकुम्भमा श्रद्धालुहरूको सम्भावित संख्यालाई ध्यानमा राख्दै 150 विशेष मेला रेलहरू चलाउने व्यापक योजना बनाएको छ। यी विशेष रेलहरू प्रयागराजका सबै 9वटा स्टेशनहरूबाट सञ्चालित गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बाला साहेब ठाकरेलाई उहाँको जयन्तीमा श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले भन्नुभयो, बाला साहेब ठाकरेलाई जनकल्याण अनि महाराष्ट्रको विकासप्रति उहाँको प्रतिबद्धताको लागि व्यापक रूपमा सम्मान अनि सम्झना गरिन्छ। पंजाबमा सीमा सुरक्षा बल र पंजाब पुलिसले सीमावर्ती जिल्ला अमृतसर अनि फाजिलकाका संयुक्त अभियानको क्रममा एक भारतीय तस्करलाई पक्राउ गरेको छ। सो तस्करबाट लागू औषध, 2 ड्रोन, 4 पिस्तोल र 7 म्यागजिन बरामद गरिएको छ। बीएसएफ स्रोतहरूले हाम्रा जालन्धर संवाददातालाई बताएअनुसार उनीहरूले गोपनीय सूचनाको आधारमा कार्यवाही गरेको र एक तस्कर पक्राउ परेको बताएका छन्।
महिला हकी इन्डिया लीगमा ओडिशा वरियर्सको सामना आज साँझ 6:15 देखि राँचीमा दिल्ली एसजी पाइपर्ससित हुनेछ। पुरूष वर्गमा तमिलनाडु ड्रागन्सको सामना राति 8:15 राउरकेलामा हैदराबाद तुफानसित हुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। आज देशभरि नेताजी सुभाष चन्द्र बोसको जयन्ती पराक्रम दिवसको रूपमा मनाइँदैछ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले सुभाष चन्द्र बोसको जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले पाकिस्तानसित व्यापार पुनः शुरू गर्ने बारेमा कुनै छलफल नभएको बताउनु भएको छ। यसका साथै समाचार पूरा भयो।